सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारबाही के? कर्मचारीलाई कारबाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारबाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारबाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो। यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय,
कानुन बनाउने यो संसदको अधिकार हो, सरकारको अधिकार होइन।
र यसमा त बाह्र बाह्रवटा कानुनलाई चलाइएको छ, यस अर्थमा पनि यो बेठिक छ। त्यति मात्र नभइकन
त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारबाही गर्नुभएको छ? गर्नुभएको छ? छैन।
उहाँहरूको अधिकारलाई पनि खण्डित गरेको छ। त्यो अर्थमा पनि म यो अध्यादेशको विरोध गर्दछु र यो अध्यादेश आज पारित हुनु हुँदैन। यो पारित हुनु भनेको यो संसदको र लोकतन्त्रको अधिकार छेडित हुनु हो भन्ने मेरो मान्यता छ। धन्यवाद।
संसदको अधिवेशन बोलाउन सक्ने विद्यमान परिस्थिति हुँदाहुँदै जारी गरिएको अध्यादेश यो बेठिक छ।
हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दै थियो।
सरकारले भनेको मानिदिनु पर्ने मात्रै हाम्रो काम हो।
यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुत्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो
औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन।
सम्मानीय सभामुख महोदय, यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठुलो प्रश्न चिन्ह मात्रै देख्छु। डिजिटाइजेसन हुनुपर्छ, ठिक छ, तर करिब 2 वर्ष अगाडि हालका परराष्ट्र मन्त्रीज्यूले खुलेआम स्वीकार गर्नुभएको छ हाम्रो डेटा कफीको भाउमा बिक्री हुन्छ। हामीले पनि पटक पटक पत्रिकामा पढ्छौँ डेटा ह्याक भयो, डार्क वेबमा गयो भनेर। मेरै डेटा, मेरो नागरिकता, मेरो हस्बेन्डको पासपोर्ट, मेरो म्यारेज सर्टिफिकेट सबै पब्लिकली राख्दै थियो। अब यस्तो विषय बेलामा तपाईँको साइबर सिक्युरिटीको कुरा, डेटा प्रोटेक्सनको केही कुरा नसोची, कुन डेटामा कसको पहुँच कुरा नसोची तपाईँहरूले नागरिक एपलाई संस्थागत गर्ने कुरा गर्दै हुनुहुन्छ। ठुला ठुला टेक्निकल जार्गन त अब रटिसक्नुभयो, त्यही भन्नुहुन्छ, तर डेटा सुरक्षामा केही देखिएन। त्यो नगरिकन नागरिक एप तपाईँले संस्थागत कसरी गर्नुहुन्छ? दोस्रो, अब 7 दिनमा निर्णय गर्ने भन्ने कुरा एकदम कर्णप्रिय छ, तर यसरी नै दिनै टोकेर सुशासन ऐनमै टेकेर नागरिक बडापत्र छ नि होइन, त्यो नागरिक बडापत्रमा लेखिएको दिन तोकिएकोमा अहिलेसम्म काम नगरेका कर्मचारीलाई के कारबाही गर्नुभएको छ? गर्नुभएको छ? छैन। भनेपछि यो 7 दिनमा यो कारबाही गर्छु भन्ने कसले कारबाही गर्छ, कारबाही के हुन्छ, केही पनि स्पष्टता छैन। यो त जनतालाई भ्रम छल्ने। यो कस्तो हो भन्दाखेरि दुई तिहाईको सरकार पनि आफ्नै, कर्मचारी सङ्गठनहरू पनि आफ्नै, दलीयकरण पनि कर्मचारीले आफैले गर्ने, त्यसपछि डेलिभरी पनि दिन नसक्ने, एक तिहाईमा त पालिका प्रमुखहरू पनि जिल्ला प्रशासकीय प्रमुख पनि पठाउन नसक्ने, यो अकर्मण्यता हुँदा चाहिँ नि गनगन चाहिँ के गर्ने, हामी कर्मचारीसँग जुत्दैछौँ भनेर यो भ्रम हो। त्यसकारण यो भ्रम छोड्ने काम चाहिँ नगर्नु होला भनेर मैले दोस्रो बुँदा राखेँ। अर्को एकदम महत्त्वपूर्ण, सर्वसम्मत, यो सदनले सर्वसम्मत पास गरेको मिटर ब्याज सम्बन्धी कानुन कार्यान्वयनमा लैजान नसक्ने गृहमन्त्रीलाई कारबाही के? कर्मचारीलाई कारबाही गर्छु भन्दै गर्दाखेरि यो कार्यान्वयनमा नलग्ने गृहमन्त्रीलाई कारबाही के? वैदेशिक रोजगारमा गएका जसका रेमिटेन्सको भरमा यो देश चल्दैछ उहाँहरूको मताधिकार सुनिश्चित गर भनेर सर्वोच्च अदालतले वर्षौँ अगाडि निर्देशनात्मक आदेश दिइसकेको छ। त्यो कार्यान्वयन नगर्ने मन्त्रीलाई कारबाही खै? जहिले पनि राजनीतिक कर्मीहरू विशेष अदालतबाट पनि छुट्ने, सबै ठाउँबाट छुट्ने, यस्तो खालको कानुन ल्याएर जनतालाई भ्रम छाड्ने, हामी सुशासन कायम गर्छौँ भनेर। शिक्षकहरूको हकमा शिक्षा मन्त्रीज्यूले ए यसमा यो लेखे पनि 81 साल अध्यादेश पास भएपछि मात्र निवृत्तिकरण भन्ने भनिराख्नु भएको छ। शिक्षकहरूसँग त तपाईँले पटक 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 सम्झौता गर्नुभएको छ अनि एउटा भ्रम छरिराख्नु भएको छ शिक्षा ऐन आएपछि त्यो सबै पास हुन्छ, त्यो हुँदै होइन।
यो शिक्षकहरूलाई भ्रम छोड्न छोडौँ। शिक्षा ऐन पास भएपछि शिक्षाको सबै समस्या समाधान हुन्छ भन्ने भ्रम हो। यो भ्रम छोड्न छोडौँ। त्यसकारण म सम्मानीय सभामुख महोदय, यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ र म शिशिरजीको प्रश्न दोहोऱ्याउन चाहन्छु, के प्रधानमन्त्रीज्यू तपाईँ हिटलर बन्दै खोज्नुहुन्छ? धन्यवाद।
सम्माननीय सभामुख महोदय, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा प्रस्तुत विरोधको सूचनामा माननीय भानुभक्त जोशीले राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। नेपालको संविधानको धारा 114 ले अध्यादेश सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्नेछ भनेर लेखिएको छ। त्यो दुईवटा कन्डिसन छ, एउटा संसद नचलेको अवस्थामा, दोस्रो तत्काल। तत्काल भने दुईटा कन्डिसन मिट गर्दा मात्रै अध्यादेशको औचित्य पुष्टि गर्न सकिन्छ। अध्यादेशको अवधारणा उपनिवेशकालीन शासन प्रणालीमा आधारित छ। विशेष गरी ब्रिटिस संवैधानिक परम्पराभित्र ब्रिटिस भारतमा भारत सरकार ऐन 1935मा यो औपचारिक रूपमा अध्यादेशको अधिकारले सुनिश्चितता पायो। त्यति बेला गभर्नर जनरललाई विधानसभाको सत्र नभएको बेला कानुन जारी गर्ने अनुमति दिएको थियो। अदालत अध्यादेशको मूल उद्देश्य अकस्मात आपतकालीन परिस्थितिमा जारी गर्ने हो। यो अध्यादेशबाट 12वटा ऐनहरू संशोधन गर्न खोजिएको छ र 12वटै ती संशोधनहरूले तत्कालै आपतकालीन अवस्था के सृजना भएको थियो भन्ने आज सरकारले औचित्य पुष्टि नगरिकन यो अध्यादेश पारित गर्न सकिँदैन। यो महत्त्वपूर्ण छ। त्यो औचित्य पुष्टि गर्नु सरकारको दायित्व हो, तर जे प्रस्तावित 12वटा ऐनमा परिमार्जनहरू छन् ती चाहिँ कुन तत्कालीन अवस्थामा नगरी नहुने के थियो त? त्यो उत्तर हामीले माग्नुपर्छ, किनभने अध्यादेश मार्फत सरकारले व्यवस्थापिकाको हाम्रो कलेक्टिभ अधिकार छिनिरहेको छ। कानुन बनाउने यो संसदको अधिकार हो, सरकारको अधिकार होइन। र आज सम्पूर्ण माननीयज्यूहरूले कम्तीमा पनि गम्भीर भएर के सोच्नुपर्छ भने हामीले हाम्रो अधिकार सरकारलाई दिँदै गर्दाखेरि सरकारले भनेको मानिदिनु पर्ने मात्रै हाम्रो काम हो कि हाम्रो अधिकारको प्रोटेक्ट गर्ने हाम्रो काम हो? यो महत्त्वपूर्ण प्रश्न छ मान्य सभामुख महोदय। त्यसै गरी यो अध्यादेशमा जुन गैर आवासीय नेपालीहरूलाई भिजाको प्रावधान राखेको छ त्यो पनि संविधानको स्पिरिटभन्दा बाहिर छ। संविधानले नै राजनीतिक बाहेक सामाजिक, सांस्कृतिक, आर्थिक अधिकार प्रयोग गर्न दिइसकेपछि यो पटक्कै भिजाको प्रावधान किन राखिएको हो? यसले गैर आवासीय नेपालीहरू जो दशौँ लाख नेपालीहरू हुनुहुन्छ उहाँहरूको अधिकारलाई पनि खण्डित गरेको छ। त्यो अर्थमा पनि म यो अध्यादेशको विरोध गर्दछु र यो अध्यादेश आज पारित हुनुहुँदैन। यो पारित हुनु भनेको यो संसदको र लोकतन्त्रको अधिकार छेडित हुनु हो भन्ने मेरो मान्यता छ। धन्यवाद।
हामी अहिले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जो अध्यादेश छ त्यो अस्वीकार गरियोस् भन्ने प्रस्ताव अहिले भर्खरै माननीय भानुभक्त जोशीजीले राख्नुभयो। म त्यो प्रस्तावको समर्थन गर्दै त्यो प्रस्ताव अनुसार यो अध्यादेश अस्वीकार गरियोस् र त्यसका लागि सम्पूर्ण सदनसँग सम्माननीय सभामुखज्यू मार्फत अनुरोध गर्दछु। यो किन अस्वीकार गर्नुपर्छ? यसको कारण एउटा कुरा के हो भने संसदको अधिवेशन बोलाउन सक्ने विद्यमान परिस्थिति हुँदाहुँदै जारी गरिएको अध्यादेश यो बेठिक छ। यति मात्र होइन, एउटा त संसदमा सरकारले एउटा जो कानुन विधेयकको रूपमा अर्थ समितिमा प्रस्तुत गरेकै छ आर्थिक कार्यविधि सम्बन्धी, त्यो फिर्ता पनि ल्याएको छैन सरकारले। त्यो फिर्ता पनि नलिइकन सरकार जसरी अध्यादेश ल्याएको छ यसले सदनको अपमान गरेको छ, सदनलाई मिनिमाइज गरेको छ। यस अर्थमा प्रक्रियागत ढङ्गले पनि यो बेठिक छ। त्यति मात्र होइन, यही जो अध्यादेश छ सुशासन प्रवर्धनसँग सम्बन्धित अध्यादेश, यसैमा पनि एउटा विद्यालय शिक्षा सम्बन्धी जो चाहिँ विधेयक छ त्यो शिक्षा समितिमा अहिले पनि छलफलमै छ। त्यसैसँग सम्बन्धित शिक्षकहरूको पेन्सन सम्बन्धी कानुनलाई पनि यो विधेयकले चाहिँ के गरेको छ त भनेर भन्दा यो अध्यादेशले त्यसलाई पनि छोएको छ। यसरी छिटोभन्दा छिटो विद्यालय शिक्षा चाहिँ कति आवश्यक छ, शिक्षकहरूको समस्या हल गर्न कति चाहिँ चाँडै चाहिएको छ, त्यो छिटो गर्नुको सट्टा सरकार त फेरि अध्यादेश ल्याएर जसरी अध्यादेशका माध्यमबाट चाहिँ लैजान खोजेको छ र यसमा त 12-12वटा कानुनलाई चलाइएको छ। यस अर्थमा पनि यो बेठिक छ। त्यति मात्र नभइकन यसले योगमाया विश्वविद्यालयसँग सम्बन्धित जो विषयवस्तु छ त्यो त सञ्चालन गरेर अझ त्यो चाहिँ एउटा वीराङ्गनाले जसरी चाहिँ गर्नुभएको छ, उहाँको नामबाट आएको छ, नामलाई नै पनि अझ संशोधन गर्ने गरेर जसरी यो विषयवस्तु ल्याइएको छ यो एकदम बेठिक भएको छ। यस कारणले यो अध्यादेशलाई अस्वीकार गरिनुपर्छ भन्ने जो प्रस्ताव मान्यज्यूले राख्नुभएको छ, म यसको समर्थन गर्छु र सदनलाई पनि यसलाई अस्वीकार गर्नको लागि अनुरोध गर्दछु।
माननीयज्यू, भनाइलाई छोट्याउनुहोला।
सम्माननीय सभामुखज्यू मार्फत समयको लागि धन्यवाद।
सबभन्दा पहिले म मान्य भानुभक्त जोशीद्वारा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको जारी भएको अध्यादेशलाई अस्वीकारको जुन सूचना पेश गर्नुभएको छ यसको समर्थन गर्न चाहन्छु। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम दुवै सदन नचलेको र तत्काल केही गर्न आवश्यक परेमा सरकारले अध्यादेश जारी गर्न सक्ने व्यवस्था गरेको छ। यही धारालाई टेकेर सरकारले एकैपटक 6वटा अध्यादेशमा 31वटा कानुन संशोधन गर्ने गरी लिएर आएको छ र यो सङ्ख्यात्मक हिसाबले हेर्दा पनि र प्रक्रियागत रूपले हेर्दाखेरिमा पनि यो बेठिक छ। यसको म विरोध गर्न चाहन्छु र यो अस्वीकार गरियोस् भन्ने मेरो पनि प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो सुशासन प्रवर्धन सम्बन्धी व्यवस्था सञ्चालन ऐन 2064मा 12वटा कानुनहरू एकैपटक संशोधन गर्ने गरी ल्याइएको छ। यो आफैमा बेठिक छ र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा दफा थप गरिएको छ र सामान्य अर्थबाट हेर्दा पावर डेलिगेट गर्ने कुरालाई नराम्रो भन्न सकिँदैन, तर पनि कुनै व्यक्तिलाई एउटा प्रक्रियाबाट नियुक्ति गर्ने र अर्को प्रक्रियाबाट कारबाहीसम्म पनि जान सक्ने व्यवस्था यो उपयुक्त हुँदैन, यो अस्वीकृत हुनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रिय परिचय पत्र अनिवार्य गराइएको छ। राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गराउनु अघि यसको वितरणलाई सहज र सरल बनाउने विषय उल्लेख गरिएको छैन। यो त्यसकारण यो सहज र सरल तरिकाले वितरण नगरिकन यो अनिवार्य गराउने कुरा बेठिक छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा संशोधन गरी एम्बुलेन्स बारुण यन्त्रको सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी स्थानीय तहलाई दिएको छ, तर स्थानीय तहलाई कसरी यसलाई सामर्थ्य बढाउने र यसको कुनै कानुनी व्यवस्था पनि छैन, न त कुनै योजना नै सिफारिस गरिएको छ। अघि पनि मान्यज्यूहरूले राख्नुभयो। योगमाया आयुर्वेद विश्वविद्यालय ऐन 2079मा संशोधन गरिएको छ र यसको नाम परिवर्तन गरेर विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय राखिएको छ। योगमाया आफैमा सम्मानित नाम हो, उहाँ क्रान्तिकारी अभियन्ता पनि हो, हिमालयन व्यापारिक कम्पनीसँग जोडिएको शब्दावली हो। योगमाया नाम आफैमा पर्याप्त हुँदाहुँदै सो नामको पछाडि हिमालयन जोड्नु उहाँप्रति सम्मान होइन, अपमान हो सभामुख महोदय। त्यसकारण यो डरलाग्दो र गम्भीर प्रकृतिको कतै बिचौलियाको खेल त होइन, व्यापारी बिचौलियाको खेल त होइन भन्ने आशंका पनि जन्मिएका छन्। तसर्थ योगमाया आयुर्वेद विश्वविद्यालयलाई कार्यान्वयन गर्नुको साटो नाम परिवर्तन गर्ने कुरा मान्य छैन। गणतन्त्रपछि यसलाई अध्यक्षात्मक मोडलमा लगेर यसलाई चलाउने भनेको थियो, आजसम्म सञ्चालन हुन सकेको छैन। त्यसकारण यो जुन अध्यादेश जारी भएको छ यो आफैमा बेठिक छ भन्ने म राख्न चाहन्छु र हामीले सैद्धान्तिक रूपमा पनि यसको विरोध पहिले पनि गरेका थियौँ, अहिले पनि गरेका छौँ र यो हामीले कैयन कुराहरूमा प्रक्रिया पुरा नगरेर संसदमा दर्ता भएका विधेयकहरू पनि फिर्ता नलिएकन अध्यादेश जारी भएका छन्।
माननीयज्यू, भनाइलाई छोट्याउनुहोला।
त्यसकारण यी अध्यादेशहरू अस्वीकृत हुनुपर्छ, फिर्ता लिनुपर्छ भन्ने आफ्नो कुरा राख्दै।